ल
ल आयो आयो।
भयो। कपाल बिग्रिया, कपाल बिग्रिया।
ठिकै छ।
ठिक छ।
अँ।
ल अब फोटो त्यहाँ फोटो छ होला, त्यो मारिदिनु। अब भनेपछि आफ्नै गाममा नि चिनेन।
कहिले दिदी मेरो बटन लिएर गरौँ एकचोटि।
सो हेलो मेरो दाजुभाइ तथा दिदीबहिनी हो, सम्पूर्णलाई स्वागत छ आजको न्यू डे एन्ड न्यू भ्लगमा। अनि सबैजनाले हेरेर माया साथ सपोर्ट गरेर राखिदिउँ भन्न चाहन्छु। र म चाहिँ बिहान बिहान अहिले चाहिँ किन स्यास्या भइराखेको छ भनेपछि चाहिँ होइन, अनि अहिले चाहिँ म यहाँ के अरे हाम्रो गाउँमा चाहिँ होइन, के अरे घाम चाहिँ कति बजे भन्दाखेरि चाहिँ ठ्याक्कै 10 साढे 10तिर चाहिँ यहाँ आइपुग्छ, साढे 10 होइन 10 बजी चाहिँ यहाँ आइपुग्छ गाउँमा हाम्रोमा होइन। अनि देख्न सक्नुहुन्छ यो तलतिर के अहिले घाम लागेको होइन, म चाहिँ यो पाखामा आएर बसिरहेको कि घाम ताप्नलाई खासमा भन्ने भन्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। अनि म चाहिँ खास घाम ताप्ने भनेर चाहिँ यहाँ आएको। अनि नि लास्टै जाडो छ क्या अहिले चाहिँ, लास्टै जाडो पनि छ। अनि त्यही भएर चाहिँ घाम तापिदिउँ कि भनेर यहाँ चलिदिएको म चाहिँ होइन। अनि आज चाहिँ हामी के गर्नेवाला छ भन्दाखेरि चाहिँ टक्क लगाएर हामी चाहिँ आज तरुल खन्न लागि के अरे हिजो छ्यामा आमाहरू चाहिँ मिलेर टक्क लगाएर जानुभयो नि त तरुल खन्नको लागि। अनि त्यहाँ चाहिँ ढुङ्गा अड्क्यो अरे भनिराखेको थियो, ढुङ्गा निक्ल्यो अरे भनेर अनि फेरि उनीहरूले चाहिँ छोडेर आएको रहेछ। आज गएर चाहिँ हामीले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अनि हेरौँ आज कति जति चाहिँ हामीले तरुल ल्याउँछ। आजभोलि अलिकति भिडियो बनाउने नै अलिकति झ्याउ लाग्यो कि मलाई चाहिँ, किन भन्दाखेरि चाहिँ अब अनि जुन कुराको डर थियो त्यही कुरा नै भइदियो कि आज युट्युबमा चाहिँ। खास मैले सबै आफूले गरेको गर्न त होइन, तर मैले त एउटा मिस पनि गरेको थिएन सायद, अब त्यस्तै नै होला। अनि बिहान के अरे अस्ति नैबाट मैले एक हप्ता हुनुभन्दा आज 8 दिन भइसक्यो। अनि त्यो जुन त्यो जिमेलमा के अरे जुन मोनिटाइज गरेको युट्युबमा मैले चाहिँ मोनिटाइज गरेको त्यो उसहरू चाहिँ डिसमोनिटाइज भएको छ मेरो च्यानल चाहिँ। अनि फेरि अब त्यति धेरै पनि सब्सक्राइबर छैन नि त मेरोमा, अनि मलाई त्यति केही लागेको छैन नि त, तर बल्ल सुरुवाती पिरियडमा थियो नि त। अनि एक्कासी अब त्यस्तो भएपछि त झन् कस्तो। अनि फेरि मेरो गाउँले दाजुभाइ हुनुहुन्छ, एकदम माया गरेर राखिदिनुहुन्छ है। अनि यसरी नै माया साथ सपोर्ट गरेर राखिदिनु होला। भोलि पर्सि अब हेरौँला नि त, अब केही भएछ भने होइन, आफ्नै गाउँमा भएर सेरै होइन, गाउँमा बसेरै केही गरौँला भन्ने विचार छ होइन। अनि त्यही त हो, अब हेर्नु सक्नुहुन्छ, अरू त के देखाउन चाहन्छु र। यता हिमाल हो, माछापुच्छ्रे अहिले के अरे यताबाट देखिन्न हाम्रो गाउँबाट, तर अन्नपूर्णको भ्यू चाहिँ यस्तो बवाल देखिन्छ, तर देखिन त है। अनि यो चाहिँ हाम्रो तल, यो यता चाहिँ हाम्रो के अरे गाउँ भयो यतातिर होइन। घाम चाहिँ ढिलो आउनुभएको कारणले चाहिँ हामीले चाहिँ छिटो खाना खाएको। अनि खाना खाएर अब हामी चाहिँ अब तरुल खन्नको लागि जानुपर्ने हुन्छ। अनि त्यही त, अरू त अब त्यस्तै नै छ। अब एउटा समस्या समाधान भएपछि फेरि अर्को समस्या त आइहाल्छ, तर पनि हार मान्नु चाहिँ भएको छैन होइन। यस्तो कति हुन्छ कति होइन। यदि अर्कै च्यानल खोलेछ भने तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु होला, सपोर्ट गरिराखिदिनु होला भन्न चाहन्छु। अरू त के भन्न चाहन्छु र, अरू त केही छैन भने पनि त्यही हो, एउटा स्याड न्युज भनेको। वहाँतिर जाँदैन, घाम ताप्न आएको। देख्न सक्नुहुन्छ हाम्रो बस पनि आइसकेको छ त्यहाँ, हेर्नु त। बस पनि 10 बजेको बस हो फेरि, यो 10 बजेको बस हो। अनि 10 बजी आउँछ अनि नबसिकन जान्छ फेरि यो फर्केर, यति छिटो जान्छ। मान्छे त फ्याट्ट निक्लेर बस्नुपर्छ। अब यसको नि एउटा समितिमा गएर टक्क अब भन्नुपर्छ, मान्छेलाई टाइम लाग्छ नि त निक्लिन अब होइन। हुन त अब बिहानदेखिबाट अनि के गरोस् मान्छेले नि, आउने बित्तिकै फर्किन्छ फर्किन त। अनि अलिकति एकछिन त बस्नु पऱ्यो नि, 5-10 मिनट त बस्नु पऱ्यो नि होइन। आउने फुत्तै जाने गरेर त के काम नि।
हेर्न सक्नुहुन्छ हाम्रो गाउँमा बस आउँछ। यो चाहिँ पोखरादेखि, पोखरा टु करुवा, पोखरा टु करुवा बस आयो, बस आयो, बस आयो, बस आयो, बस आयो, बस। त्यहाँबाट चाहिँ फर्काउँछ। हेर्नु त हाम्रो गाउँको नजारा नि, घाम लागिसक्यो पुरा अहिले चाहिँ। अझै त यता तल त लागेको छैन अझै। अहिले चाहिँ हामी चाहिँ गल बोकेर अनि हाम्रो तरुल खन्ने सामानहरू सबै बोकेर हामी चाहिँ अब जान लाग्यो। चाहिँ त्यहाँ जाँदैछौँ माथि तिनजना चाहिँ। अनि हिजोको त्यही तरुल चाहिँ के अरे त्यो ढुङ्गा आयो भनेर चाहिँ नसकेर चाहिँ फर्केर आएको रहेछ। अनि आज हामी त्यहीँ जानेवालामा छौँ। अनि गएर हामी देखाउनेछु म चाहिँ के के गर्छु के के गर्दैन भनेर चाहिँ। आज अलिक ढिलो हुन्छ, गएपछि तपाईँहरूलाई म देखाउने छु गएर होइन। त्यो जन्तीमा बोलाइनौ के रे, अब हामी जानु पऱ्यो नि है त। अनि म गएर भेटौँला, देखाउने छु कस्तो रहेछ। सकेन भने फर्केर आउँछु। यो चाहिँ यताको हाइड्रो हो होइन। अनि यो चाहिँ पहिला के अरे यो चाहिँ उता के अरे जेमरबारी भन्ने ठाउँबाट चाहिँ ल्याएको। यताबाट पानी यो उसबाट आउँछ यो यतातिरबाट। अनि हाम्रो ग्याङहरू चाहिँ तरुल खन्नलाई यहाँ माथि यो डाँडामा छ अरे। अनि त्यहाँबाट हामी चाहिँ यो उक्लेर चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी आइसक्यौँ यहाँ चाहिँ। आमामा लाखहरू झाक खोज्ने नि हो। त्यो भिरमा माथिबाट ढुङ्गा हिँड्नुपर्छ। तरुल खन्नेको नतिजा।
हो नि, तोलकोबाटै हो त्यो त, सोहोरै हो।
त्यताबाट बाटो छैन र?
ऊ त्यो झाडीबाट गयो मात्रै हो। यो धेरै भर नगर योलाई।
कुन होइन?
अँ, छिटो टेक। छिटो आइज।
पञ्चायती भइसक्यो नि।
ल छिटो आइज रिता, छिटो आइज।
ल हिँड्न दिदी।
यत्रो ढुङ्गा हेर्नु त, तरुल हेर्नु त, तरुल कत्रो
श्यामा र रिताले
बुट्टा हेर्नुहोस्, बुट्टा, यो बुट्टा। ल है हाम्रो तरुल निक्लिसक्यो छ नि त, छन् गु यस्तो दामी, त्यहीँ गुजुलु गुजुलु भइरहेको छ
जान सरको
यत्रो।
गुजिल गुजिल हेर, गुजिल गुजिल।
ल हेर्नुहोस् हेर्नुहोस्, आम्बो त कत्रो कत्रो होला तरुल भन्न।
म त हेर्छु। जताततै छ कि।
हेर्न सक्नुहुन्छ।
उए ल हेर्नुहोस् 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 तरुल
वे आमामा कत्रो ए
कति सेतो हो।
आमामा तरुल सेतो है,
गोरा हो गोरा। कुहिरे कुहिरे
गोरा कुहिरे भएर पो के अरे यति गाह्रो भएछ त भाषा बुझ्नु।
यत्रो माटो फालेको हेर्नु त।
बास खुदु ल्याइदिन्छु रे,
तरुल
चिउरा चिउरा के अरे तेलको
खुदु त खुदु ल्याइदिन्छु क्या मैले। चिउरा खोर्सानी
अलि यताबाट खन्न।
मार्केटमा त खाने।
यस्तै चिउरा मले खाने।
फाइनली हाम्रो तरुल चाहिँ खत्तम भइसकेको छ, हेर्न सक्नुहुन्छ।
टुम्यो।
अँ ऊ तल टुक्नु।
अबुई अन्त तलदेखि माथिसम्म हेर्नुहोस्,
धेरै छ धेरै।
ढुङ्गा यति ठुलो थियो अनि यो यस्तो आएछ फेरि। यहाँ चाहिँ अब छ्यामाले निकाल्दै हुनुहुन्छ। खतम भइसक्यो हाम्रो तरुल चाहिँ। अनि देख्न सक्नुहुन्छ हाम्रो हालत यहाँ के भइसकेको छ। हाम्रो हालत एकदमै खराब छ।
माथिको ढिलो भएको छ।
यो यहाँ बसेर बनाए देखिन्छ ठिक्क।
आदरणीय दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ, यो चाहिँ घर तरुल हो, घर तरुल रहेको छ र यसलाई खन्नको लागि धेरै मेहनत
बन्द
बन्तरुल भने के?
र दुःख अनि सङ्घर्ष गर्नुपर्ने देखिएको छ।
बन्तरुललाई र घर तरुल।
देख्न सक्नुहुन्छ हाम्रो छ्यामाले फिनिसिङ हान्दैछ यहाँ चाहिँ बनतरुललाई।
बन्तरुल।
अनि यो बनतरुललाई चाहिँ अब माघे सङ्क्रान्तिमा खानुपर्ने हुन्छ हामीले। कस्तो च्याप्प लगाएर यो टक्क निकाल्नुपर्छ। यो चाहिँ सबै सेतै छ क्या, तर यो तरुल चाहिँ
त खोज्न आउँदो लाग्यो रे।
म त एक त्यो पोखरा जानु पर्यो भनेको त जाने होइन आमा। आमा नभए त सुन्ने हुन्छ, यो घर रमाइलो हुन्न अरे।
अब भनेपछि आफ्नै गाममा नि चिनेन।
खै लिएर दिदी मेरोबाट लिएर गरौँ एकचोटि। ल ल ल ल ल ल ल आयो आयो।
ल ल ल ल ल
माथिसम्म त ल दिदीसम्म त।
तरुल हो कि के हो यो? तरुल हो कि के हो यो?
ल त्यसो गरेर यता भिडियो गर्नु, यता जान्नु अगाडि छिटो
भिडियो
यता।
ल।
भयो।
अँ
कपाल बिग्रिया, कपाल बिग्रिया,
ठिकै छ।
ठिक छ।
अँ
ल अब फोटो फोटो त्यहाँ फोटो छ होला, त्यो मारिदिनु नि, भिडियो अफ गरिदिनु नि।
पख न है, पख।
फाइनली हाम्रो चाहिँ भइसक्यो, तरुल निकालिसक्यो, आधा झोला भएको छ।
भइसक्यो।
यो ठाउँबाट चाहिँ देख्न सक्नुहुन्छ कसरी खनेको छ यहाँ, कस्तो दुःख छ भनेर तपाईँहरूले पनि देख्न सक्नुभयो होला।
ऊ त्यो माथि जानु, अब माथि जानु।
सो अब हामी जाऊँ, अब माथि जाने भनिरहेको छ, माथि गएर फेरि पनि खनेछ भने भेटौँला, फेरि पनि भेटौँला भन्दै बाई बाई। देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक खाजा,
बङ्गुरको मासु,
कुखुराको मासु भन्न।
बिस्कुट छ, चिउरा छ,
गाउँघरको कुखुरा।
अनि च्वाचेको मासु खाँदै अब च्वाचेको मासु।
ल गाई चपिस्टिकले जान्छ, चपिस्टिकले जान्छ,
चपिस्टिक। अनि खाएर फेरि हामीले चाहिँ एउटा बेली भेटाएको छ यहाँ चाहिँ, त्यो बेली चाहिँ फेरि खानुपर्ने हुन्छ है त।
चपिस्टिक बनाइदिनु पऱ्यो यिनीहरूलाई।
बाटो देख्न सक्नुहुन्छ, जङ्गलको बाटो हुँदै म चाहिँ अहिले घर फर्किएको। अनि आमाहरू चाहिँ अहिले एकछिनमा आउँछु भनिरहेको छ नि त, फेरि यही तरुल खनेर अनि म चाहिँ बोल खेल्न जानुपर्ने हुन्छ। अनि त्यही भएर अलिकति छिटो निक्लेर म चाहिँ अब घर जान लागेको टक्क लगाएर। अनि बाटो देख्न सक्नुहुन्छ यस्तो छ बाटोको हालत होइन। गाउँ चाहिँ यही तल, म चाहिँ घर आइपुगिसकेँ, घर आइसकेँ नि त। अनि अब यहाँबाट चाहिँ म चाहिँ घर गएर फेरि नुहाइधुवाइ गरेर, भन्नाले चाहिँ नुहाइधुवाइ होइन, भरे तातो पानी जानुपर्ने पनि छ, भरे तातो पानी चाहिँ नुहाउँछु गएर। अहिले चाहिँ टाउको नुहाएर अनि टक्क लगाएर बल खेल्नको लागि जान्छु। उताबाट चाहिँ उत्तम दाईहरू चाहिँ पोखरा जानुभयो रहेछ। अनि उताबाट चाहिँ ल 3 बजीतिर आउनु त भनिरहेको थिएँ। अनि टक्क लगाएर अब जानुपर्ने हुन्छ। सो सबैजनाले हेरेर माया साथ सपोर्ट गरेर राखिदिउँ भन्दै घर गएर भेट्छु है त। हस् त, धन्यवाद।
मेरो दाजुभाइ हो। अनि म चाहिँ अहिले तातो पानी बल खेलेर पनि तातो पानी पसेर पनि अनि घर आइसकेको छु। अनि त्यही हो होइन, सबैजनाले यदि राम्रो लाग्यो भने चाहिँ माया गरिदिनु होला, यदि नराम्रो लाग्यो पनि माया गरिदिनु होला भन्दै। अनि म चाहिँ अलिक बेर नै भइसक्यो क्या, अनि अलिक ढिलो नै आएको, अनि त्यही भएर अब सुत्न लाग्यो म चाहिँ। अनि अब चाहिँ म चाहिँ स्लिपिङ हान्छु र सबैजनालाई गुड नाइट भन्दै आजको ब्लग यहीँसम्म। सम्पूर्णलाई नमस्ते अनि माया गरेर राखिदिनु होला भन्दै bye bye, tata bye bye.